So hello and welcome everyone. आज चाहिँ यो भिडियोमा हामीले डिस्कस गर्नेवाला छौँ जेनेटिक र जेनेटिक टेक्नोलोजिसहरूको बारेमा। यो चाहिँ अब हेरिडिटी च्याप्टरको भित्र पर्छ। सो फर्स्टमा त्यो डिस्कस गर्नु अगाडि चाहिँ हामीले भेरिएसन भनेको के हो बुझ्नुपर्ने हुन्छ, अनि अर्को भनेको हेरिडिटी भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ है त। हेरिडिटी र भेरिएसन भनेको चाहिँ एकअर्कासँग इन्टरकनेक्टेड हुन्छन्। सो फर्स्टमा भेरिएसन। अब हामीले यसो अब्जर्भ गर्दा हाम्रो वर्ल्डमा कुनै पनि दुईवटा अर्ग्यानिजम अलमोस्ट सिमिलर हुँदै हुँदैन नै, केही न केही डिफरेन्स हुन्छै हुन्छ, त्यसलाई नै भनिन्छ भेरिएसन। जस्तै the physiological difference among individual of same species, हरेक एउटा सेम स्पिसिसभित्रको इन्डिभिजुअल मध्ये पनि भेरिएसन चाहिँ डिफरेन्स चाहिँ हुन्छ। So that's what we call variation, त्यसलाई नै भेरिएसन भनिन्छ है त। सो भेरिएसन पनि दुई टाइपको हुन्छन्, एउटा हुन्छ हेरिडिटी भेरिएसन, अर्को हुन्छ इन्भाइरोमेन्टल भेरिएसन। हेरिडिटी भेरिएसन भनेको चाहिँ डिएनएमा चेन्जेस आएर, जिन्समा चेन्जेस आएर हुने खालको भेरिएसनलाई चाहिँ हेरिडिटी भेरिएसन भनिन्छ। So variation seen in organism due to change, do भएछ यो ड्यु हो त्यो। सो ड्यु एकछिन है त। So due to change in structure and function of gene present in chromosome, यसको चेन्जेसको कारण आउने भेरिएसनलाई चाहिँ हेरिडिटी भेरिएसन भन्यो। हेरिडिटी भेरिएसन चाहिँ खासमा के को कारण हुन्छ भने क्रसिङ ओभरको कारण हुन्छ। During the time of cell division crossing over भनेको के हो त? एक्सचेन्ज अफ जेनेटिक मटेरियल, त्यसको कारण चाहिँ हेरिडिटी भेरिएसन आउने हो। त्यसपछि अर्को हुन्छ इन्भाइरोमेन्टल भेरिएसन। यो इन्भाइरोमेन्टल भेरिएसन भनेको चाहिँ डिएनएसँग रिलेटेड हुँदैन, यो चाहिँ भनेको इन्भाइरोमेन्ट वातावरणसँग रिलेटेड हुन्छ। जस्तै टेम्परेचर, लाइट, फुडको कारण चेन्जेस आउने अर्ग्यानिजमहरूमा, यसलाई यस्तो खालको भेरिएसनलाई चाहिँ इन्भाइरोमेन्टल भेरिएसन भनिन्छ। जस्तै इक्जाम्पल भनेको हामीले फरको कलर लिन सक्छौँ। जुन एनिमल्सहरू स्नोई रिजनमा, स्नो अब पोलतिर बस्छन्, आर्कटिक पोलतिर, उनीहरूको फरको कलर कस्तो हुन्छ त? व्हाइट कलरको हुन्छ। अब जुन चाहिँ यता फरेस्टतिर बस्छन् उनीहरूको फरको कलर कस्तो हुन्छ त? धेरै टाइपको हुन्छ, तर अलमोस्ट ब्राउन कलरको हुन्छ। सो यो भयो इन्भाइरोमेन्टल भेरिएसनको इक्जाम्पल। त्यसपछि आउँछ अर्को भनेको on the basis of degree of difference there are two type of variation. अझ डिग्री अफ डिफरेन्सको बेसिसमा पनि दुई टाइपको भेरिएसन हुन्छ, एउटा हुन्छ कन्टिन्युस भेरिएसन, अर्को हुन्छ डिसकन्टिन्युस भेरिएसन। अब कन्टिन्युस भेरिएसन भनेको चाहिँ स्लो हुन्छ अनि ग्रेजुअल हुन्छ, बिस्तारै हुन्छ, तर ग्रेजुअल्ली चेन्ज भइरहेको हुन्छ अर्ग्यानिजममा, त्यो भेरिएसन चाहिँ आइरहेको हुन्छ है त। सो फर इक्जाम्पल भनेको हाइटको चेन्ज भयो, स्किनको कलर भयो है, यिनीहरू चाहिँ कन्टिन्युस भेरिएसन भयो। अब डिसकन्टिन्युस भेरिएसन भनेको चाहिँ सडन हुन्छ, सार्प हुन्छ क्या, सडन हुन्छ तर अनि सडन हुन्छ नि हत्या आइदिन्छ। फर इक्जाम्पल भनेको म्युटेसन, म्युटेसन भनेकै डिसकन्टिन्युस भेरिएसन हो। हाम्रो ह्युमनको केसमा कसको फिङ्गरहरू एक्स्ट्रा 6 डिजिट फिङ्गर हुन्छ, त्यो भनेको पनि डिसकन्टिन्युस भेरिएसन भयो। अब भेरिएसन त भयो, अब हेरिडिटी भनेको चाहिँ के हो त? हेरिडिटी भनेको चाहिँ transfer of character from one generation to next, from parents to offspring, त्यसलाई चाहिँ के भनिन्छ? हेरिडिटी भनिन्छ है त। सो हेरिडिटीको कारण चाहिँ के हुन्छ त? अर्ग्यानिजमहरू सिमिलर हुन्छन्, सेम स्पिसिसको, अब सेम लाइनको, same parents to offspring, parents र अफस्प्रिङमा के हुन्छ त? सिमिल्यारिटी के को कारण हुँदो रहेछ त? हेरिडिटीको कारण। तर अलमोस्ट सिमिलर हुँदैनन्, हल्का डिफरेन्स हुन्छ, के को कारण? त्यो चाहिँ भेरिएसनको कारण। सिमिलर हुने कारण चाहिँ रिजन हेरिडिटी भयो, डिफरेन्स आउने कारण चाहिँ भेरिएसन भयो। यो हो त्यो दुईजनाको relation. So branch of biology that deals with the study of heredity and भेरिएसनलाई चाहिँ के भनिन्छ त? जेनेटिक्स भनिन्छ है त। सो यति भयो हाम्रो भेरिएसन एन्ड हेरिडिटीको बारेमा। अब आउनुहुन्छ अर्को भनेको फादर अफ जेनेटिक्स हाम्रो को हुन् त? Gregor Johann Mendel. Gregor Johann मेन्डलले चाहिँ के गर्नुभएको थियो भने भेरियस टाइप अफ क्रसेस है कन्डक्ट गर्नुभएको थियो स्विट पी भन्ने प्लान्टमा, पिसम स्याटिभम पनि भनिन्छ है त। उहाँले आफ्नो इन्टायर लाइफमा धेरै टाइपको रिसर्चहरू कन्डक्ट गर्नुभयो, धेरै टाइपको फाइन्डिङ्सहरू अब्टेन गर्नुभयो, तर उहाँले आफ्नो लाइफ टाइममा चाहिँ त्यति साह्रो रेकग्नाइज हुनु भएन है, त्यो रेकग्निसन पाउनु भएन। तर पछि के भयो भने तिनवटा साइन्टिस्टले इन्डिपेन्डेन्टली सेम फिल्डमा, सेम जेनेटिक्सको फिल्डमा रिसर्च कन्डक्ट गर्नुभयो अनि आफ्नो फाइन्डिङ्स चाहिँ मेन्डलको फाइन्डिङ्ससँग चाहिँ अलमोस्ट सिमिलर खालको देख्नुभयो। त्यसपछि चाहिँ मेन्डलको रिसर्च, मेन्डलको सबै डिस्कभरिजहरू चाहिँ अलिक लाइटमा आयो। सो उहाँ तिनवटा साइन्टिस्टको नाम चाहिँ के के थियो भने चाहिँ सेमार्क चाहिँ अस्ट्रियाबाट हुनुहुन्थ्यो, त्यसपछि अर्को हुनुहुन्थ्यो ह्युगो डी भ्राइज। ह्युगो डी भ्राइजले चाहिँ ल अफ म्युटेसन पनि निकाल्नु भएको थियो।
उहाँ चाहिँ होल्यान्डबाट हुनुहुन्थ्यो। अनि लास्टको हुनुहुन्थ्यो कोलेन। कोलेन चाहिँ कहाँबाट हुनुहुन्थ्यो भने जर्मनीबाट हुनुहुन्थ्यो है त। सो उहाँहरूले चाहिँ आफ्नो रिसर्च इन्डिपेन्डेन्टली क्यारी गर्दाखेरि चाहिँ मेन्डेलसँग सिमिल्यारिटी खायो। त्यसपछि मेन्डेलको फाइन्डिङ एक्सपेरिमेन्टहरू लाइटमा आयो। अब मेन्डेलले आफ्नो पी प्लान्टमा सेलेक्ट गरेको क्यारेक्टर्सहरू चाहिँ के के थिए त? सो क्रस गराउँदा चाहिँ स्पेसिफिक कुन कुन क्यारेक्टरमा चाहिँ स्टडी गरेको थिए त भन्दाखेरि चाहिँ फर्स्टमा आउँछ सिडको सेप है, सिडको सेप। त्यसपछि आउँछ सिडको कलर, पडको सेप, पडको कलर, पड भनेको यो सिड बोक्रा है, बोक्रालाई पड भन्छ है त। त्यसपछि आउँछ फ्लावरको कलर, फ्लावरको लोकेसनमा पनि, अनि अर्को भनेको चाहिँ प्लान्टको साइज। सो यति थियो characters or traits selected by Mendel. Mendel selected pea plant for his experiment due to धेरै रिजन। सो मेन रिजन चाहिँ के थियो त, मेन्डेल पी प्लान्टै नै किन एक्सपेरिमेन्टको लागि चुज गर्यो, अरू प्लान्ट किन चुज गरेनन् भन्दाखेरि चाहिँ फर्स्ट रिजन भनेको चाहिँ पी प्लान्टले चाहिँ बाइसेक्सुअल फ्लावर प्रड्युस गर्छ। सो बाइसेक्सुअल फ्लावर भनेको के हो त, मेल एन्ड फिमेल एउटै फ्लावरमा हुने। सो त्यस्तो भएपछि त क्रस गराउन, पोलिनेसन गराउन एकदमै सजिलो भयो। सेल्फ पोलिनेसन पनि हुने भयो, क्रस पोलिनेसन पनि हुने भयो। क्रस पोलिनेसन चाहिँ एउटा फ्लावरको पोलन ग्रेन चाहिँ अर्को फ्लावरमा सारिदिने गर्दा भयो नि त। अब आर्टिफिसियल के अरे म्यानले नि, बाहिर हामीले मान्छेले नि। सो त्यसको लागि चाहिँ के भनिन्छ त, आर्टिफिसियल पोलिनेसन। मेन्डेलले चाहिँ के गर्थ्यो भने, मेन्डेल भयो यो फर इक्जाम्पल, मेन्डेल भयो, मेन्डेलले चाहिँ एउटा ब्रस लिन्थ्यो हातमा होइन, अनि यो ब्रसले चाहिँ के गर्थ्यो भने एउटा फुलको चाहिँ पोलन चाहिँ यो ब्रसले अलिकति यसो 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 गर्थ्यो होइन। अब यहाँ पोलन यसरी आएपछि चाहिँ यो पोलन चाहिँ अर्को फुलमा यसरी सारिदिन्थ्यो। यसलाई चाहिँ के भन्यो त, क्रस पोलिनेसन यसरी गराउन सक्यो। सेल्फ पोलिनेसन त आफै फ्लावरमा भइहाल्छ बाइसेक्सुअल फ्लावर भएपछि। अब अर्को भनेको चाहिँ reason, its life cycle is short, एकदमै छोटो हुन्छ है। So result can be obtain quickly, छोटो भएपछि रिजल्ट पनि छिटै पाइने भयो। अनि अर्को भनेको चाहिँ धेरै पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर्सहरू धेरै पाइन्छन्, जस्तै यहीँ अब यो सबै कन्ट्रास्टिङ क्यारेक्टर त भयो, धेरै टाइपको छन्। सो स्टडी गर्न धेरै राम्रो हुने भयो, रिजल्ट एक्युरेट आउने भयो। अर्को भनेको चाहिँ they produce large number of offspring, एउटै प्लान्टले कति कति बच्चा जन्माउँछ जन्माउँछ नि होइन, त्यो पनि भयो। अनि अर्को भनेको चाहिँ plants are conventional to handle, so they can be grown anywhere since they are small in size. Small in size भएपछि जता लगेर रोप्दा पनि भयो, यता सार्दा पनि भयो, उता सार्दा पनि भयो है त। So they can be grown anywhere, घरभित्र पनि गर्न मिल्यो। सो यो चाहिँ भयो why Mendel selected pea plants for his experiment, यो सोध्छ क्वेसन। अब त्यसपछि मेन्डेल्सको ल पढ्नु अगाडि चाहिँ हामीले जिन भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। सो जिनमा मुभ गरौँ हामी। सो यो फिगरमा देखाएको छु, gene is a segment of DNA, डिएनएको segment हो है। जिन भनेको चाहिँ के होइन, डिएनएको सेगमेन्ट हो जसले चाहिँ प्रोटिनलाई इन्कोड गर्छ, प्रोटिन बनाउने इन्फर्मेसन क्यारी गर्छ। So they are the segment of DNA first भयो। अब अर्को भनेको चाहिँ there are about 20 to 30,000 gene in every human cell. हाम्रो हरेक ह्युमन सेलमा चाहिँ 20 to 30,000 जिन्सहरू हुन्छन् हरेक सेलमा। So some genes acts as instruction, तर सबै जिनले चाहिँ प्रोटिन कोड गर्ने इन्स्ट्रक्सन क्यारी गर्छ भन्ने हुँदैन। Some genes acts as instruction, some gene carry information while some do not है। So some gene acts as instruction to make protein while some do not. अब in human gene vary in size, जिनको पनि साइजहरू चाहिँ डिफ्रेन्ट हुन्छ। कुन कुनको चाहिँ के हुन्छ भने फ्यु हन्ड्रेड डिएनए बेसिसहरू हुन्छन्, कुन कुनको चाहिँ 2 मिलियन बेसिसमा पनि पुग्छन्। सो यस्तो हुन्छ। अब every person has 2 copies of each genes, obviously one inherited from each parent. एउटा चाहिँ मदरको साइडबाट आएको हुन्छ जसलाई चाहिँ के भनिन्छ त म्याटर्नल साइडबाट, अनि अर्को हुन्छ फादरको साइडबाट आएको हुन्छ, प्याटर्नल साइडबाट आएको हुन्छ। Most genes are same in all peoples, हरेक पिपुलमा धेरै जस्तो जिन भनेको चाहिँ सेम हुन्छ, सेम एक्ज्याक्टली, तर लेस देन 1% चाहिँ डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट त हुनै पऱ्यो नि त भेरिएसन आउनको लागि। Are slightly different among individual, less than 1%ले नै फरक पार्दो रहेछ, यस्तो धेरै भेरिएसन ल्याउँदो रहेछ। Isn't that amazing? So यो चाहिँ भयो जिन्सको बारेमा। अब अर्को आउँछ some important terminologies of genetics. अब हामीले लजहरू पढ्नु अगाडि चाहिँ यो टर्मिनोलोजिसहरूले के भनेको त्यो चाहिँ थाहा हुनुपर्छ। सो फर्स्टमा छ युनिट क्यारेक्टर। युनिट क्यारेक्टर भनेको चाहिँ कुनै पनि इन्डिभिजुअल जुन चाहिँ क्रसको लागि युज गरिरहेछ त्यसको चाहिँ एक्सटर्नल क्यारेक्टरलाई चाहिँ युनिट क्यारेक्टर भनिन्छ। जस्तो इक्जाम्पल हाइट भयो है, अर्को भनेको सेप भयो, अब अर्को भनेको कलर भयो, सबै युनिट क्यारेक्टर हुने भए। सो त्यसपछि आउँछ mono hybrid and di hybrid cross। यो त हामीलाई थाहा नै छ। When only one unit character is involve in a cross, cross गराउँदाखेरि एउटा मात्रै युनिट क्यारेक्टर इन्भल्भ छ भने त्यसलाई चाहिँ मोनो हाइब्रिड क्रस भनिन्छ। जस्तै हाइट इन्भल्भ छ भने त्यसलाई मोनो हाइब्रिड, हाइट मात्रै इन्भल्भ छ भने मोनो हाइब्रिड क्रस भनियो। अब दुईवटा युनिट क्यारेक्टर इन्भल्भ छ भने त्यसलाई चाहिँ डाई हाइब्रिड क्रस भनिन्छ। जस्तै हाइट पनि छ अनि अर्को भनेको कलर पनि छ, सो डाई हाइब्रिड क्रस भयो है त। यस्तोलाई चाहिँ डाई हाइब्रिड क्रस भनिन्छ। अब त्यसपछि आउँछ traits and character in genetics। Trait भनेको के हो, क्यारेक्टर भनेको के हो? अलिकति अलमोस्ट सिमिलर छन् तर अलमोस्ट सिमिलर पनि छैनन्। सो ट्रेट भनेको चाहिँ स्टेट अफ अ क्यारेक्टर हो, क्यारेक्टरको एउटा स्टेट हो। वेयर क्यारेक्टर भनेको चाहिँ एउटा रेकग्नाइजेबल फिचर हो। फर इक्जाम्पल अब क्यारेक्टरको लागि हामीले एउटा हाइट लिन सक्छौँ, हाइट is a character. अब यो क्यारेक्टरको ट्रेट चाहिँ के होला त, हाइटको ट्रेट चाहिँ के के होला त? के टलनेस हुन्छ कि ड्वार्फनेस हुन्छ? सो यही हो है त। क्यारेक्टर भनेको चाहिँ यहाँ हाइट भयो एउटा इक्जाम्पलको लागि। अब यो हाइटको ट्रेट भनेको चाहिँ कि आइदर टलनेस कि आइदर ड्वार्फनेस भयो। So as an example, tallness of a plant is a trait while as the height is a character। यो भयो हाम्रो ट्रेट र क्यारेक्टरको बारेमा। त्यसपछि आउँछ डोमिनेन्ट एन्ड रिसेसिभ ट्रेट। अब क्रसमा those traits जसले चाहिँ आफूलाई एक्सप्रेस गर्न सक्छन्, क्रस गराइसकेपछि बच्चा, जुन बच्चा जन्मिन्छन् क्रस गराएपछि जुन बच्चा आउँछन् या जुन क्यारेक्टरले चाहिँ आफूलाई एक्सप्रेस गर्न सक्छन् त्यसलाई चाहिँ डोमिनेन्ट ट्रेट भनिन्छ। जसले चाहिँ आफूले एक्सप्रेस गर्न सक्दैनन्, छन् प्रेजेन्ट छन् तर एक्सप्रेस गर्न सक्दैनन्, त्यस्तोलाई चाहिँ भनिन्छ रिसेसिभ ट्रेट्स। अब अर्को आउँछ allele or allelomorphs, both are same कुरा। सो पेयर अफ जिन, जिनको पेयर जसले चाहिँ पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर चाहिँ कन्ट्रोल गरेको हुन्छ त्यसलाई भनिन्छ एलिल है। त्यसपछि आउँछ फेनोटाइप एन्ड जेनोटाइप। फेनोटाइप भनेको चाहिँ बाहिरी external appearance, external makeup of an अर्ग्यानिजमलाई चाहिँ फेनोटाइप भनिन्छ। अब जेनेटिक मेकअपभित्रको जिनको मेकअपलाई चाहिँ जेनोटाइप भनिन्छ है त। त्यसपछि आउँछ अर्को हाम्रो हाइब्रिड। हाइब्रिड भनेको चाहिँ those organism which have their phenotype and genotype different हुन्छ है त। फर इक्जाम्पल हाइब्रिडलाई हामीले जस्तै यो लिन सक्छौँ, यो भनेको चाहिँ हाइब्रिड टल हो है त। सो बाहिर देख्दा चाहिँ के देखिन्छ त, टल देखिन्छ, तर जेनोटाइप भनेको चाहिँ टल मात्रै छ र टल पनि छ ड्वार्फ पनि छ, सो ड्वार्फ पनि छ। सो फेनोटाइप र जेनोटाइप डिफ्रेन्ट छन्। त्यस्तो खालको अर्ग्यानिजम जसको चाहिँ फेनोटाइप र जेनोटाइप डिफ्रेन्ट हुन्छ त्यस्तोलाई चाहिँ हाइब्रिड भनिन्छ। त्यसपछि आउँछ फाइनल्ली मेन्डेल्सको ल। मेन्डेलको चाहिँ तिनवटा ल छ है त। फर्स्टको ललाई ल अफ डोमिनेन्स भनिन्छ, सेकेन्ड भनेको law of segregation or law of purity of gametes पनि भनिन्छ, एन्ड थर्ड ल भनेको चाहिँ ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्ट भनिन्छ है त। सो अब फर्स्ट ल, ल अफ डोमिनेन्सले चाहिँ के स्टेट गर्छ भने when a cross is made between pair of pure contrasting characters है, प्योर हुनु पर्यो है त, प्योर टल हुनु पर्यो कि प्योर डोर्फ हुनु पर्यो हामीले हाइटको कुरा गर्दा चाहिँ। अब only one of them is able to express itself phenotypically, बाहिर चाहिँ एक्सप्रेस गर्न चाहिँ एउटाले मात्रै सक्छ, while other remains hidden in F1 generation, अर्को चाहिँ हाइड भएर बस्छ। The character, हेर्नुहोस् है त, अब the character which is expressed is called dominant and the which one is not express है, and the other one is recessive। जसले चाहिँ आफूलाई एक्सप्रेस गर्न सक्छ त्यो चाहिँ डोमिनेन्ट हुन्छ एन्ड the other one भनेको चाहिँ रिसेसिभ हुन्छ। स्टेट ल अफ डोमिनेन्स भनेर सोध्न सक्छ। फर इक्जाम्पल अब यहाँ क्रस प्यारेन्ट्समा हेरौँ है त, यहाँ एउटा प्योर टल र प्योर डोर्फ बिच हामीले क्रस गरायौँ। सो क्रस गराउन अगाडि चाहिँ के हुन्छ, हामीले ग्यामेट लेख्नुपर्छ। ग्यामेट्स के के हुन्छ त, दुइटै प्योर प्योर टल ग्यामेट्सहरू हुन्छन्, यताको लागि प्योर प्योर डोर्फ ग्यामेट्सहरू हुन्छन् है त। सो क्रस गराउँदाखेरि क्रस गरेपछि के हुन्छ त, F1 जेनेरेसनमा के आउँछ त, सबै टिटी आउँछ है त, हाइब्रिड टल आउँछ। हेर्नुहोस् है, सबै हाइब्रिड टल आउँछ। सो यो चाहिँ के हुन्छ त, बाहिर चाहिँ टल देखिन्छ तर भित्र चाहिँ के हुन्छ त, टल पनि छ डोर्फ पनि छ। सो F1 जेनेरेसनमा सबै पी प्लान्ट भनेको चाहिँ टल नै आउँछन् है त, सबै टल नै हुन्छन्, बाहिर देख्दा चाहिँ जहिले सबै टल हुन्छन्। सो यहाँ के भइरहेछ त, खालि यो क्यापिटल टीले आफूलाई एक्सप्रेस गर्न सकिरहेछ, यो स्मल टीले त आफूलाई एक्सप्रेस गर्न सकेको छैन है, डोर्फले त आफूलाई एक्सप्रेस गर्न सकेको छैन। सो क्यापिटल टी चाहिँ के हुने भयो त, डोमिनेन्ट हुने भयो, अनि स्मल टी भनेको चाहिँ रिसेसिभ हुने भयो, किनकि आफूले एक्सप्रेस गर्न सकेको छैन।
सो अब हाम्रो सेकेन्ड ल छ law of segregation. Law of segregate भनेको चाहिँ छुट्टिनु है त। So state that when two members of pair of factor separate during the time of gamete formation, separate during the formation of gametes, they do not blend with each other. ग्यामेटहरू चाहिँ एकअर्कासँग ब्लेन्ड हुँदैनन्, but segregate out into different gamete. जुन जतिखेर चाहिँ कम्बाइन हुन्छन्, कम्बाइन भएको बेला चाहिँ ग्यामेटहरू पनि एक्चुअली कम्बाइन ब्लेन्ड हुने चाहिँ होइनन् है त। सो ड्युरिङ the टाइममा फेरि ग्यामेट फर्मेसन चाहिँ दुइटा छुट्टिन्छन्, ब्लेन्ड हुँदैनन्, ग्यामेटहरू चाहिँ ब्लेन्ड हुँदैनन्। सेकेन्ड लले भन्ने कुरै त्यही हो, ग्यामेटहरू एकअर्कासँग ब्लेन्ड हुँदैनन्। सो फर इक्जाम्पल हामीले यहाँ मेन्डल ल अफ सेग्रिगेसन यो फिगरबाट बुझ्न सक्छौँ। सो प्यारेन्टल जेनेरेसनमा चाहिँ यहाँ के छ त, प्योर, यो चाहिँ सिडको कुरा है त। सो भाइलेट सिड र यहाँ येल्लो सिड। अब यहाँ हेर्नुहोस्, ग्यामेट फर्मेसनको बेला के भयो त, यो प्यारेन्ट योबाट वाइ आउने भयो, यताबाट स्मल why आउने भयो। सो F1 जेनेरेसनमा कम्बाइन हुन्छ, हाइब्रिड हुन्छ होइन त, यो हाइब्रिड भयो। सो अब हाइब्रिड हुँदाखेरि यहाँ दुईवटा ग्यामेट चाहिँ मिक्स भइरहन् र ब्लेन्ड भइरहन् र छैनन् नि है, यत्तिकै इन्डिपेन्डेन्टली छुट्टा छुट्टै बसिरहेछन्। सो अब फेरि अब F2 जेनेरेसनको लागि फेरि ग्यामेट फर्म हुनु पर्यो है। सो ग्यामेट फर्म हुँदा के हुन्छ, ब्लेन्ड भएको भए त हामीले वाइवाई नै लेख्नु पर्थ्यो नि। सो लेखिँदैन नि, ब्लेन्ड भएको हुँदैन। During the time of gamete formation छुटेर आउँछन्, सेग्रिगेट हुन्छन्। सेग्रिगेट हुनु भनेको चाहिँ छुट्टिनु हो क्या। सो छुटेर के हुन्छ नि त, यताबाट वाइ आउँछ, यताबाट वाइ आउँछ है। सो दुई टाइपको ग्यामेट फर्म गर्छन् हाइब्रिडले। अब F2 जेनेरेसनको लागि चाहिँ के गराइन्छ भने यो F1 जेनेरेसनको हाइब्रिडलाई सेल्फ क्रस गराइन्छ है त। सो F1 जेनेरेसनको हाइब्रिड छ यो वाइवाई, यता वाइवाई लेखिन्छ, यता अर्को पनि यता वाइवाई लेखिन्छ। सेल्फ क्रस गराउँदा चाहिँ यसरी गराउनुपर्छ, पनेट स्क्वायरमा देखाउनुपर्छ है त। सो यो वाइ र यो why mix भएपछि के भयो त, क्यापिटल वाइवाई। यो वाइ र यो why mix भएपछि यो हुने भयो, हाइब्रिड हुने भयो। अब यो वाइ र यो why mix हुने भएपछि यो हुने भयो। अब यो दुइटा why mix हुने भएपछि यो भयो। सो यही हो है त कुरा चाहिँ। सो अब हामी यहाँबाट फेनोटाइपिक रेसियो कति हुन्छ त हेरौँ। फेनोटाइपिक रेसियो भनेको एक्सटर्नल मेकअप। सो यहाँ मध्ये तिनवटा भनेको त के हुन्छन्, भायोलेटै हुन्छन्, सो 3 हुने भयो। अनि एउटा मात्रै येल्लो हुन्छ, सो 1 हुने भयो। सो यो भयो फेनोटाइपिक रेसियो। अब जेनोटाइपिक रेसियो, जेनोटाइपिक भनेको त जिनको स्ट्रक्चर हो। सो यहाँ मध्ये एउटा प्योर भायोलेट छ, 1 हुने भयो। अब दुईवटा भनेको हाइब्रिड छन्, सो 2 हुने भयो। अनि लास्टमा भनेको एउटा भनेको चाहिँ येल्लो छ, सो 1 हुने भयो। सो जेनोटाइपिक रेसियो भनेको 1:2:1, फेनोटाइपिक भनेको 3:1। सो हाम्रो सेकेन्ड लले त्यही भन्छ है त, ग्यामेटहरू ब्लेन्ड हुँदैनन् during the time of gamete formation, segregate हुन्छन्, छुट्टिन्छन् ग्यामेटहरू, खासमा ब्लेन्ड हुँदैनन्। अब त्यसपछि अर्को आउँछ लास्टमा भनेको law of independent assortment. So law of independent असोर्टमेन्टले के भन्छ भने यो चाहिँ अब फर्स्टको दुईवटा ल चाहिँ मोनोहाइब्रिड क्रसको बारेमा थियो, यो थर्डको ल भनेको चाहिँ डाइहाइब्रिड क्रसको बारेमा छ है त। डाइहाइब्रिड क्रसमा चाहिँ के गरिन्छ त, दुईवटा क्यारेक्टर लिन्छ है। सो के हुन्छ भने when two pairs of independent alleles are brought together in F1 generation, hybrid generation है त, they at the time of gamete formation segregate or assorted random and freely है। क्यारेक्टरहरू अब सेकेन्ड लमा के भनेको थियो भने ग्यामेटहरू मिक्स हुँदैन भनेको थियो। अब यहाँ के भनेको छ भने दुईवटा इन्डिपेन्डेन्ट क्यारेक्टर लियो भने त्यो क्यारेक्टरहरू पनि मिक्स हुँदैन भनेको छ है त। ग्यामेट फर्मेसनको बेला चाहिँ दुईवटा क्यारेक्टर लियो भने त्यो क्यारेक्टरहरू पनि मिक्स हुँदैन। So this shows that genes are independent of influence of each other. Gene भनेको चाहिँ एकअर्काको इन्फ्लुएन्सबाट चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्, आफै इन्डिपेन्डेन्टली इन्फ्लुएन्स गरेको हुन्छन् क्यारेक्टरलाई भनेर प्रुभ हुन्छ। सो फर इक्जाम्पल अब यहाँ एउटा प्यारेन्टल जेनेरेसनमा हामीले येल्लो राउन्ड सिड लियौँ अनि अर्को भनेको चाहिँ ग्रिन रिङ्कल सिड लियौँ है त। सो क्रस गरायौँ, ग्यामेटहरू के भयो त, यहाँबाट जी आउने भयो येल्लोबाट, राउन्डबाट डब्लु आउने भयो। अब त्यसै गरी यहाँ जी आउने भयो, डब्लु आउने भयो। सो F1 जेनेरेसनमा के हुने भयो त, जीले जीलाई डोमिनेट गर्छ, जी जी हुने भयो, डब्लु डब्लुले डोमिनेट गर्छ, डब्लु डब्लु हुने भयो है त। यो भनेको F1 generation. F1 जेनेरेसनको सिड भनेको के हुन्छ त, येल्लो हुन्छ, राउन्ड हुन्छ, किनकि येल्लो भनेको डोमिनेटिङ क्यारेक्टर हो अनि राउन्ड भनेको डोमिनेटिङ क्यारेक्टर हो है। सो अब यहाँबाट चाहिँ अब ग्यामेट हामीले देखाउनु पर्यो।
अब F1 जेनेरेसनबाट चाहिँ ग्यामेटहरू कस्तो कस्तो बन्न सक्छन् त भन्दाखेरि त अब कुनै क्यारेक्टर कुनै क्यारेक्टरसँग ब्लेन्ड भएको छैन, इन्डिपेन्डेन्टली एक्ट गरेको छन्। जीले योसँग पनि ग्यामेट बनाउन सक्छ, योसँग ग्यामेट बनाउनु त के भयो त जिडब्लु भयो। अब जीले भनेको स्मल डब्लुसँग पनि ग्यामेट बनाउन सक्छ है, सो जिडब्लु भयो। अब त्यसपछि जीको पालो सक्यो, अब स्मल जीको पालो, जीले योसँग पनि सक्छ योसँग पनि सक्छ। सो चार थरीको ग्यामेटहरू बन्ने रहेछन् है त। सो अब F2 जेनेरेसनको लागि चाहिँ के गराइन्छ भने चाहिँ फुल सेल्फ फर्टिलाइजेसन गराइन्छ, सेल्फ फर्टिलाइजेसन गराइन्छ अभियसली। सो यो सबै ग्यामेट्सहरू यतापट्टि लेख्ने, अब यो सबै ग्यामेट्सहरू यतापट्टि पनि लेख्ने, अब यसरी क्रस गराउने, यो यसरी क्रस गराउँदा चाहिँ के हुन्छ त है त। सो यसरी क्रस गराउँदा चाहिँ के हुन्छ भने फेनोटाइप रेसियो भनेको चाहिँ 9:3:3:1 भेटाइन्छ। जेनोटाइपिक रेसियो भनेको चाहिँ अलिक कम्प्लेक्स हुन्छ है त। सो अब यहाँ टेबलमा पनि देखाएको छ, येल्लो सिड भनेको कतिवटा भेट्यो त 1 2 3 1 2 3 4 5 6 7वटा भेटियो हो र, होइन 9वटा भेटिनु पर्ने है त। 1 2 3 4 5 6 7 8 9वटा भेट्यो है। येल्लो 9वटा चाहिँ के भेट्यो त फेनोटाइपिक भेट्यो। अब येल्लो रिङ्कल्ड सिड भनेको चाहिँ 3वटा भेटिन्छ है त, 1 2 3। सो येल्लो रिङ्कल्ड भनेको चाहिँ 3वटा छ, ग्रिन राउन्ड भनेको पनि 3वटा छ, सो 3वटा भयो। अनि ग्रिन रिङ्कल्ड चाहिँ एउटा मात्रै छ है त, भनेको चाहिँ 1 भयो। सो फेनोटाइपिक रेसियो के भयो त 9:3:3:1 भयो। अब जेनोटाइपिक्स is more complex, एकदमै कम्प्लेक्स हुन्छ। जेनोटाइप भनेको त हरेक इन्डिभिजुअल जिनको हेर्नु पर्यो है त। सो यस्तो हुँदा चाहिँ capital G capital G capital W capital W भनेको एउटा मात्रै छ, त्यसपछि यो दुईवटा ह, यो दुईवटा ह, यो चारवटा ह, यो 1वटा, यो दुईवटा, यसरी छ है त। सो जेनोटाइपिक रेसियो भनेको चाहिँ एकदमै लेन्थी हुन्छ, 1:2:2:4:1:2:1:2:1 हुन्छ। यसो यो भयो जेनोटाइपिक, यो भनेको फेनोटाइपिक। यो चाहिँ के को हो त डाइहाइब्रिड क्रसको। डाइहाइब्रिड क्रस भनेको चाहिँ ल अफ इन्डिपेन्डेन्ट असोर्टमेन्ट, हामीले दुईवटा पेयर अफ इन्डिपेन्डेन्ट अलिल लियो भने अनि F1 जेनेरेसनको बेला चाहिँ ग्यामेट फर्मेसनको बेला चाहिँ छुट्टा छुट्टै इन्डिपेन्डेन्टली छुट्टिन्छन् है, ब्लेन्ड हुँदैनन् क्यारेक्टरहरू भन्छ। सो यो भनेको चाहिँ हाम्रो मेन्डेलको तिनवटा लजहरू भयो। त्यसपछि आउँछ अर्को टपिक भनेको चाहिँ genetic technology. So genetic technology अब जेनेटिक इन्जिनियरिङ पनि भनिन्छ। जेनेटिक इन्जिनियरिङ भनेको चाहिँ is a technique where साइन्टिस्टले चाहिँ जिन्सहरूलाई चाहिँ म्यानिपुलेट गर्छन् to create organism with more desirable traits. अलि राम्रो ट्रेट्सहरू निकाल्नको लागि चाहिँ साइन्टिस्टहरूले चाहिँ जिनलाई म्यानिपुलेट गर्छन् है त। सो यसलाई नै भन्यो जेनेटिक इन्जिनियरिङ। अहिलेको एजमा चाहिँ जेनेटिक टेक्नोलोजीले धेरै नै एडभान्समेन्ट पाएको छ है त। So genetic technology plays a vital role in main भनेको चाहिँ क्रप्स र एनिमल रिसर्चमा चाहिँ एकदमै भाइटल रोल, एकदमै इम्पोर्टेन्ट रोल खेल्छ है त। So aiming to enhance the sustainability and productivity of agriculture while safeguarding plants, animal and human from various genetic diseases. So genetic डिजिजहरू हटाउन, प्रोडक्टिभिटी बढाउन, सस्टेनेबिलिटी बढाउन चाहिँ जेनेटिक टेक्नोलोजी एकदमै ठुलो रोल खेल्छ। अब जेनेटिक टेक्नोलोजीको पनि एप्लिकेसन्सहरू फिल्डहरू छ है त। सो फर्स्ट एप्लिकेसनमा चाहिँ क्लोनिङ छ। क्लोनिङमा चाहिँ के गरिन्छ भने so creation of either embryos or babies that are genetically identical to their living or dead parents. ठ्याक्कै एक्ज्याक्ट कपी क्रिएट गर्नु है त, प्यारेन्ट्ससँगैकै एक्ज्याक्ट कपी। यो चाहिँ के हुन्छ भने टिस्युलाई पनि क्लोन गराइन्छ, जिनलाई पनि क्लोन गराइन्छ, आइदर होल अर्ग्यानिजमलाई पनि क्लोन गराइन्छ है त। So there are two types of cloning. एउटा भनेको रिसर्च क्लोनिङ हुन्छ, अर्को भनेको चाहिँ रिप्रोडक्टिभ क्लोनिङ हुन्छ। रिसर्च क्लोनिङ भनेको चाहिँ खालि एक्सपेरिमेन्टको लागि मात्रै, रिसर्चहरूको लागि मात्रै, सो एक्सपेरिमेन्टहरूको लागि मात्रै युज गरिन्छ है। अब अर्को हुन्छ रिप्रोडक्टिभ क्लोनिङ भनेको चाहिँ के भन्छ भने यो फिमेलको युटेरसमा, फिमेलको वुममा इम्प्लान्ट गरिन्छ अनि त्यसको रिजल्ट चाहिँ के हुन्छ भने चाहिँ एउटा बर्थ हुन्छ फुल्ली क्लोन चाइल्डको है त। सो इम्प्लान्टेड फिमेलको वुममा। त्यसपछि सम नम्बर 2 एप्लिकेसन छ जेनेटिक मोडिफिकेसन। जेनेटिक मोडिफिकेसन भनेको चाहिँ के हो भने changes and manipulation of genes in living cells. Living सेल्सको भित्रको जिन्सलाई चाहिँ चेन्ज गराउने या म्यानिपुलेट गराउने। अब यो भनेको चाहिँ थेराप्युटिक लेभलमा पनि हुन्छ, इन्हान्समेन्ट लेभलमा पनि हुन्छ। थेराप्युटिक लेभल भनेको चाहिँ कुनै पनि पर्सनहरू सिक छन् भने त्यो क्योर गर्न। अब इन्हान्समेन्ट लेभल भनेको चाहिँ अब सिकनेससँग रिलेटेड होइन, यो चाहिँ अब भनेको पर्सनल कुनै पनि अर्ग्यानिजमको हेल्थ चाहिँ इम्प्रुभ गर्न, यो चाहिँ डिजिज क्योर गर्न, यो चाहिँ हेल्थ इम्प्रुभ गर्न। अब अर्को भनेको चाहिँ it can be carried either at somatic level. Somatic level भनेको चाहिँ other than reproductive cells, vegetative सेल्सहरूमा पनि क्यारी एप्लाई गर्न सकिन्छ, या जर्मलाइन लेभल भनेको चाहिँ स्पर्म अर एग्समा पनि चेन्जेस गर्न सकिन्छ जिन्सहरू, जिन मोडिफिकेसनमा चाहिँ। सो फर इक्जाम्पल हामीले यहाँ हेर्न सक्छौँ है त, जस्तै एउटा ब्याक्टेरियम छ, ब्याक्टेरिया छ, यो ब्याक्टेरियाको चाहिँ यो डिएनए भयो है त। अनि हाम्रो ह्युमन सेल छ है त, ह्युमन सेलको पनि डिएनए हुन्छ, जिन हुन्छ। अनि ह्युमन सेलबाट चाहिँ त्यो जिन एक्सट्र्याक्ट गरिन्छ जसले चाहिँ इन्सुलिन प्रड्युस गर्छ, त्यो जिन एक्सट्र्याक्ट गर्ने अनि डिएनएको डिएनए यो सरी ब्याक्टेरियाको डिएनएमा हालिदिने यो इन्सुलिन प्रड्युस गर्ने जिन यसरी है त। So bacteria DNA with human genome inserted. अब यसरी हालेपछि डिएनएमा चाहिँ ब्याक्टेरियाको अनि यो डिएनएमा यो ब्याक्टेरियामा इन्ट्रोड्युस गरिदिने है त, यो ब्याक्टेरियामा फेरि हालिदिने। अब के गर्छ यो ब्याक्टेरियाले भन्दाखेरि यो ब्याक्टेरिया मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भएपछि हरेक ब्याक्टेरियाले के गर्छन् त इन्सुलिन प्रड्युस गर्न थाल्छन्, किनकि इन्सुलिन प्रड्युस गर्ने जिन त उनीहरूको डिएनएमा हालिदिएको छ। सो यसरी के गर्न सकियो त हामीले यसरी इन्सुलिन निकाल्न सक्यो, ब्याक्टेरियाबाट इन्सुलिन प्रड्युस गर्न सक्यो है त। यो जिन मोडिफाई गरिदिएर, ब्याक्टेरियाको जिन मोडिफाई गरिदिएर यसरी इन्सुलिनको प्रोडक्सनमा पनि हेल्प गर्यो। सो यसरी ह्युमन इन्सुलिन प्रड्युस गरिन्छ अनि यो इन्सुलिन चाहिँ पेसेन्टमा इन्जेक्ट गरिदिन्छ। सो ब्याक्टेरिया यसरी हेल्पफुल हुने भयो जिन मोडिफिकेसनको थ्रुबाट। अब अर्को आउँछ ट्रेट सेलेक्सन भनेको चाहिँ के हो त? सो ट्रेट सेलेक्सनमा चाहिँ के हुन्छ भने अर्ली इम्ब्रायोकै बेला चाहिँ ट्रेटहरू चाहिँ कस्तो कस्तो क्यारी गरेका छन्, जेनेटिक डिजिजहरू क्यारी गरेको छन् कि छैनन्, त्यो सबै आइडेन्टिफाई गरिन्छ इम्ब्रायोको बेला नै। अब त्यस्तो क्यारी गरेको छन् भने चाहिँ त्यसलाई डिस्कार्ड गरिन्छ, क्यारी गरेको छैनन् बच्चाले राम्ररी हेल्दी नै आउने चान्स छ भने चाहिँ त्यसलाई राख्छन्, त्यसलाई नै भनिन्छ trait selection. So it is the selection of sperm, egg or embryo that possess genes which are associated with certain traits है। So in this process the presence of certain genes of interest is determined in egg, sperm or early embryos को बेलै डिटरमाइन गरिन्छ। Then desired egg, sperm or early embryo of interest are utilized to create a baby. जुन चाहिँ अब डिजायर गरिएको छ, जुन चाहिँ हेल्दी छ त्यसलाई चाहिँ बेबी हुनको लागि छोडिन्छ, अरू छ भने चाहिँ डिस्कार्ड गरिन्छ या निकालिन्छ, त्यही हुन्छ है त। सो ट्रेट सेलेक्सनमा चाहिँ अब role of DNA test in different research के के हुन्छ त रोल चाहिँ? सो फर्स्टमै छ फोरेन्सिक्स। फोरेन्सिक्स भनेको चाहिँ अब यो भनेको केसँग रिलेटेड हुन्छ त? क्राइम इन्भेस्टिगेसनसँग रिलेटेड हुन्छ। सो डिफ्रेन्ट क्राइम इन्भेस्टिगेट गर्न, क्रिमिनल एक्टिभिटिजहरू डिटेक्ट गर्न चाहिँ फोरेन्सिक्समा अप्लाई हुन्छ डिएनए टेस्टहरू। सो कुनै पनि क्रिमिनल्सहरूको डिएनए आइडेन्टिफाई गरिन्छ के केबाट, हेयरबाट, स्किनबाट, ब्लडबाट है। सो पर्सन इनोसेन्ट हो कि गिल्टी हो भनेर फाइन्ड गर्न हेल्प गर्छ फोरेन्सिक्समा। अर्को भनेको प्याटर्निटी टेस्ट। प्याटर्निटी टेस्ट भनेको चाहिँ के हो भने बच्चाको यो प्यारेन्ट्स हो कि होइन भनेर डिटरमाइन गर्न पनि, यो एक्चुअली नै फादर हो कि होइन भनेर डिटरमाइन गर्न पनि डिएनए टेस्ट गरिन्छ। सो प्याटर्निटी टेस्ट भनेको त्यो हो। अब अर्को भनेको एन्सेस्ट्री ट्र्याकिङ, अहिले धेरै नै चलेको छ एन्सेस्ट्री ट्र्याकिङ चाहिँ। अब डिएनए टेस्टकै कारण ओरिजिनल एन्सेस्टरहरू को हो भनेर त्यो पनि ट्र्याक गर्न सक्यो डिएनएबाटै है, डिएनए एक्सट्र्याक्सनहरूबाटै। अब त्यसपछि अर्को आउँछ मेडिकल टेस्ट। मेडिकल टेस्ट भनेको चाहिँ सर्टेन मेडिकल डिजिज छ जुन चाहिँ डिएनएसँग रिलेटेड छ है त। So for example Down syndrome भयो, यिनीहरू सबै सिस्टिक फाइब्रोसिस भयो। अब यिनीहरूको लागि चाहिँ डिएनए टेस्ट गर्न चाहिँ कम्पलसरी नै हुन्छ, किनकि यो भनेको डिएनएबाटै आउने डिजिजहरू भएर, जिन्सबाटै आउने डिजिजहरू भएर चाहिँ मेडिकल टेस्टमा पनि अप्लाई हुने भयो। अब अर्को भनेको genetic engineering, obviously. So genetic इन्जिनियरिङमा भनेकै डिएनए काम लाग्ने। अब प्लान्ट्सहरूमा, एनिमल्सहरूमा के गरिन्छ भने सर्टेन जिन अफ इन्ट्रेस्ट चाहिँ एक्सट्र्याक्ट गरिन्छ, डिएनएको सेगमेन्ट एक्सट्र्याक्ट गरिन्छ, अब त्यो त्यसमा स्टडी गरिन्छ, त्यसलाई क्लोनिङ गरिन्छ, धेरै कुरा गरिन्छ है त, त्यसलाई मोडिफाई गरिन्छ है। सो त्यसमा पनि काम लाग्ने भयो। त्यसपछि अर्को आउँछ भ्याक्सिन्स। विदाउट डाउट भ्याक्सिन्सहरू बनाउन भनेको चाहिँ हामीलाई डिएनए नै चाहिन्छ। फर इक्जाम्पल हेपाटाइटिस बी भ्याक्सिन्सहरू भयो, यो सबै डिएनए भ्याक्सिन्सहरू है त। मेजरली चाहिँ अहिले भनेको चाहिँ एनिमल्स भ्याक्सिनमा चाहिँ धेरै युज गरिन्छ डिएनए भ्याक्सिन्सहरू। अब त्यसपछि आउँछ हर्मोन्स। हर्मोन्सको कुरा गर्दाखेरि त्यो अघि इन्सुलिनकै कुरा भइगयो। इन्सुलिन प्रड्युस गर्न, यो इन्ड्युस गर्न, हर्मोन्सहरू बनाउन पनि डिएनए टेस्ट गर्न कम्पलसरी छ। अब यसकै केसमा इन्सुलिन पनि हर्मोन हो। अब यहाँ के गर्यो त? डिएनए एक्सट्र्याक्ट गरियो, यो ह्युमन इन्सुलिन प्रड्युस गर्ने डिएनए थाहा पाइयो। यहाँ यसलाई के गर्यो त? ब्याक्टेरियाको डिएनएमा इन्टिग्रेट गरियो, यहाँबाट इन्सुलिन प्रड्युस गरियो। सो हर्मोनहरू बनाउन, हर्मोनहरूको स्टडी गर्न पनि डिएनए टेस्ट भनेको कम्पलसरी छ। त्यसपछि आउँछ हाम्रो सेलेक्टिभ ब्रिडिङ। It is एकदमै इम्पोर्टेन्ट। सो यो सेलेक्टिङ ब्रिडिङ प्रोसेस भनेको चाहिँ पहिलादेखि नै चलिआएको प्रोसेस हो। बिफोर मेन्डेल, मेन्डेलको पालोभन्दा पहिलादेखि नै चलिआएको प्रोसेस हो है त। यो सबै डोमेस्टिक एनिमल्सहरू छन्, जुन डग्सहरू छन्, यो सेलेक्टिङ ब्रिडिङकै प्रोसेसबाट आएको एनिमल्सहरू, जुन यो प्राय डोमेस्टिक एनिमल्सहरू चाहिँ। सो सेलेक्टिङ ब्रिडिङ भनेको चाहिँ कस्तो खालको प्रोसेस हो जहाँ चाहिँ choosing parents with particular characteristic to breed together है and produce offspring with more desirable characteristics. Human have selectively bred plants and animals for thousands of years, including crops, farm animals, ornamental plants, dogs, सबै सेलेक्टिङ ब्रिडिङकै प्रोसेसले निकालेको हो नि ह्युमन्सहरूले। अब एउटा प्यारेन्ट्स चुज गर्ने जसमा चाहिँ राम्रो खालको क्यारेक्टरिस्टिक, हामीले ल इन्टेलिजेन्स छ भने यो चाहिँ अलिक इन्टेलिजेन्स छ भने अलिक चाहिएको क्यारेक्टरिस्टिक भएको प्यारेन्ट्सहरूलाई चाहिँ क्रस गर्न छोडिदिने, ब्रिड गर्न छोडिदिने, त्यहाँबाट प्रड्युस भएको अफस्प्रिङ झन् डिजायरेबल क्यारेक्टर जुन चाहिँ हामीले चाहिएको थियो इन्टेलिजेन्ट अफस्प्रिङ आएला, अब त्यसलाई नै फर्दर क्रस गराउँदै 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 त्यसरी नै प्रड्युस गरेको है त। यो सबै भनेको सेलेक्टिभ ब्रिडिङकै प्रोसेस हो। फर इक्जाम्पल यहीँ अब क्रप्सहरू पनि धेरै टाइपको क्रप्सहरू, यो टमेटोजहरू भयो, यो काउली फ्लावर्स, यो क्याबेजहरू भनेको सबै यो सेलेक्टिङ ब्रिडिङकै प्रोसेसले आएको प्लान्ट्सहरू हुन्। जस्तै पहिला चाहिँ के थियो भने यो वाइल्ड टाइपको, सो पहिला चाहिँ के थियो भने यो वाइल्ड क्याबेज पनि भनिन्छ त। यो वाइल्ड क्याबेजबाट चाहिँ सेलेक्टिङ ब्रिडिङ गराएर स्टेमलाई सेलेक्ट गरेर स्टेमलाई प्रायोरिटी दिएर यो निकाल्यो, त्यो टर्निप निकाल्यो। अब ल्याटरल बड्सहरूलाई प्रायोरिटी दिएर यो टाइपको क्रप निकाल्यो। अब यहाँ हेर्नुहोस्, यो चाहिँ क्याबेज हो। क्याबेज भनेको चाहिँ टर्मिनल बर्ड्सहरूलाई चाहिँ, टर्मिनल बर्ड भनेको चाहिँ टुप्पोको बर्ड्सहरूलाई चाहिँ अलिक प्रायोरिटी दिएर क्याबेज प्रड्युस गर्न थालियो। अब selection of flower cluster, flower क्लस्टरहरूलाई चाहिँ अलिक प्रायोरिटी दिएर चाहिँ काउली फ्लावर निकालियो। त्यसै गरी स्टेम्सबाट एन्ड फ्लावरबाट यसरी ब्रोकली निकालियो। यो काले भन्ने लिप्सहरू सेलेक्ट गरेर काले निकालियो। सो यसरी नै सेलेक्टिङ ब्रिडिङको प्रोसेसले चाहिँ थुप्रै टाइपको क्रप्स एनिमल्सहरू चाहिँ निकालिएको छ। So method of selecting breeding चाहिँ मेथडहरू चाहिँ के के छन् त सेलेक्टिङ ब्रिडिङ भन्दाखेरि चाहिँ एउटा चाहिँ इनब्रिडिङ, अर्को भनेको चाहिँ आउटब्रिडिङ। सो इनब्रिडिङ भनेको चाहिँ नाममै इनब्रिडिङ छ। सो क्लोजली रिलेटेड एनिमल्सहरू बिच ब्रिड गरायो भने चाहिँ त्यसलाई चाहिँ इनब्रिडिङ भनिन्छ है त। So production of offspring from mating or breeding of individual or organism that are closely related, genetically एकदमै रिलेटेड छन् भने चाहिँ त्यस्तो एनिमल बिच ब्रिड गराइएको छ भने चाहिँ त्यसलाई चाहिँ इनब्रिडिङ भनिन्छ। अब अर्को आउँछ आउटब्रिडिङ भनेको चाहिँ के हुन्छ भने breeding method that involves unrelated organism है। As outbreeding combines the characteristic of different pure breeds, it increases the variation of organism through mating. भनेको चाहिँ के हो भने आउटब्रिडिङमा चाहिँ अनरिलेटेड अर्ग्यानिजमहरू हुन्छन्। जस्तै इक्जाम्पल भनेको चाहिँ के छ भने लाइगर। सो लाइगर भनेको चाहिँ केबाट ब्रिड गराएर निकालेको भने चाहिँ लायन र टाइगरबाट। सो अब यसरी क्रस गराएपछि त भेरिएसन त धेरै आउने भयो नि त यो लाइगरमा त, ठुलो भेरिएसन आउने भयो है। सो यो हुन्छ है त। त्यसपछि चाहिँ the main difference भनेको चाहिँ इनब्रिडिङ र आउटब्रिडिङमा चाहिँ के छ भने inbreeding is a breeding method that involves more closely related individual, whereas outbreeding भनेको चाहिँ के हो त that involves unrelated organism है। The main advantage of inbreeding is the development of pure lines है by increasing homozygosity. Pure line हुन्छन् किनकि सेम हुन्छन् त। However, hybrid organism with desirable characteristic than both parent can be produced by outbreeding है। हाइब्रिड एनिमलहरू जस्तै लाइगरै भयो अनि डिजायरेबल क्यारेक्टरिस्टिक हामीलाई चाहिएको क्यारेक्टरिस्टिक भएको हाइब्रिड एनिमल प्रड्युस गर्नु छ भने चाहिँ हामीले आउटब्रिडिङ गराउनु पर्यो। अब human have been modifying the trait of plant and animal species through selective breeding for thousands of year, thousand and thousands of year पहिलादेखि नै यो प्लान्ट र एनिमलहरूलाई चाहिँ मोडिफाई गर्दै आइरहेछन् है त ह्युमन्सहरूले। So more than 9,000 ago in Mesoamerica, for example, human began selectively breeding टियोसिन्ते प्लान्ट भन्ने एउटा टाइप अफ प्लान्टलाई चाहिँ सेलेक्टिभली ब्रिडिङ गर्दै आए अरे है। So that had great number of kernels. This practice eventually give rise to corn, which is today one of the most widely distributed of the world food crop. So यो कर्नेल भनेको चाहिँ कुनै पनि फ्रुटको भित्रको सफ्ट पार्टलाई चाहिँ कर्नेल भनिन्छ। सो के गर्यो भने चाहिँ ह्युमन्सहरूले चाहिँ सेलेक्टिभली ब्रिड गर्दै आयो एउटा टियोसिन्ते भन्ने प्लान्टलाई चाहिँ, अनि पछि त्यहाँबाट चाहिँ धेरै great number of kernels produce भयो। कर्नेल्स भनेको यस्तो खालको प्लान्ट, अनि योबाट चाहिँ इभेन्चुअली चाहिँ पछि कोर्न डेभलप भयो। कोर्न भनेको मकै है त, जी मेज। अनि अहिले कोर्न भनेको चाहिँ सबभन्दा मोस्ट वाइडली डिस्ट्रिब्युटेड फुड हो है। So many other plants that are used by human have undergone similar selection process. अरू पनि थुप्रै प्लान्ट्सहरू छन्, जस्तै cruciferous vegetable, example of which include cruciferous भनेको चाहिँ यसरी फुल जस्तो भएको है त। So example of which include kale, broccoli, cauliflower share a common ancestor, wild mustard, brassica. So मैले यहाँ फिगरमा देखाए जस्तै यो चाहिँ कमन एन्सेस्टर भयो। सो यसको चाहिँ थुप्रै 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 लाइन्सहरू भयो through the method of selective breeding. So likewise डगकै कुरा गर्दाखेरि domestic dog first emerge possibly as early as 30,000 years ago in South East Asia, most certainly between यो टाइम पिरियड है त, years ago in Eurasia as a result of selective breeding of wolves with companionable traits. वुल्फबाट आएको हो सेलेक्टिभ ब्रिडिङको प्रोसेसले। Since then, selection for fur color and fur thickness and length as well as for body type and temperament has resulted in more than 400 distinct breeds of dog. कुनैले फर सेलेक्ट गरेर सेलेक्टिभ ब्रिडिङ गरायो, फरको थिकनेस सेलेक्ट गरेर सेलेक्टिभ ब्रिडिङ गरायो, लेन्थ सेलेक्ट गरेर सेलेक्टिभ ब्रिडिङ गरायो। त्यसले गर्दा चाहिँ more than 400 distinct breeds of डगहरू चाहिँ अहिले छन् है त वर्ल्डमा सेलेक्टिभ ब्रिडिङकै प्रोसेसले। So advantage of cross breeding. So cross breeding भनेको चाहिँ आउट ब्रिडिङ है त, breeding between two unrelated species, जस्तै लाइगर भयो, पोमेटो भयो। पोमेटो भनेको चाहिँ टोमेटो र पोटेटोको ब्रिड हो, पोमेटो पनि हुँदो रहेछ है। सो यस्तै कुरा। सो फर्स्टमा के हुन्छ भने इम्प्रुभ जेनेटिक ट्रेट्सहरू इम्प्रुभ गरिदिन्छ। जुन चाहिँ अफस्प्रिङ प्रड्युस भएको छ क्रस ब्रिड गराएर, त्यसमा चाहिँ के हुन्छ भने दुइटै प्यारेन्ट्सबाट चाहिँ बेस्ट बेस्ट क्यारेक्टरिस्टिक्सहरू चाहिँ आइदिन्छ। अब अर्को भनेको चाहिँ इन्क्रिज प्रोडक्टिभिटी। के हुन्छ भने अफस्प्रिङ जुन चाहिँ क्रस ब्रिड प्रड्युस गरेछ त्यसले चाहिँ धेरै मिल्क दिने, एग दिने, फ्रुट्स दिने, वेट दिने हुन्छ। सो that's why increase productivity भयो। अर्को भनेको चाहिँ इन्हान्सेस डिजिज, जुन चाहिँ आउँछन् अफस्प्रिङहरू चाहिँ उनीहरू चाहिँ डिजिज रेजिस्टेन्ट हुने गर्छन् है त। सो हार्मफुल जर्म्सहरू ब्याक्टेरियाहरूबाट प्रोटेक्ट हुने भयो। अब अर्को भनेको चाहिँ बुस्ट डाइभर्सिटी। अब झन् मोर डाइभर्स एनिमल्स प्लान्ट्सहरू प्रड्युस हुने भयो, क्रस ब्रिड गराएर धेरै भेरिएसन आउने भयो वात्तै एउटै जेनेरेसनमा। सो डाइभर्सिटी बुस्ट त गराउने भइ नै गयो। त्यसपछि अब डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ loss of original genetic trait, जुन चाहिँ ओरिजिनल थियो प्यारेन्ट्सको, त्यो चाहिँ लस भएर जान्छ है त, किनकि भेरिएसन भनेको वात्तै आइदिन्छ क्रस ब्रिडिङमा। अनि रिस्क अफ डिजिजेस। सो ल पहिलाको एक्जिस्टिङ डिजिजहरूबाट प्रोटेक्टेड हुन्छन्, तर त्यसरी क्रस गराएपछि चाहिँ न्यू खालको डिजिज, न्यू जेनेटिक डिजिजहरू चाहिँ आउने धेरै चान्स हुन्छ। सो अर्को भनेको चाहिँ individual may struggle to adapt to their environment. यस्तो धेरै भयो हुन्छ है त। यही अब जस्तै यो लाइगर अरू अरूकै केसमा पनि अब यसरी भेरिएसन धेरै आएपछि त इन्भाइरोमेन्टमा अड्याप्ट हुन चाहिँ राम्ररी सक्दैनन्, स्ट्रगल गर्छन्। जुन चाहिँ ट्रेट्सहरू सर्भाइभलको लागि छ त्यो नै हरायो भने त झन् गाह्रो हुने भयो है। So possibility for cross breed to experience a lower fertility rate, यस्तो पनि हुन्छ है त। जुन चाहिँ क्रस ब्रिड गराएर प्रड्युस गरेको छ अफस्प्रिङ, तिनीहरूको चाहिँ फर्टिलिटी रेट त्यसले फर्दर अरू बच्चा जन्माउने रेट चाहिँ कम भइदिन्छ। अब अर्को आउँछ आर्टिफिसियल इन्सेमिनेसन, एआई। सो यो आर्टिफिसियल इन्सेमिनेसन भन्ने बित्तिकै आर्टिफिसियली क्रस गराइने प्रोसेस क्या, जस्तै involves collecting sperm from male animal, जुन चाहिँलाई सायर भनिन्छ, अनि यो जुन कलेक्टेड गरेको छ, जुन कलेक्ट गरेको छ स्पर्म सेल्स, त्यसलाई चाहिँ डिपोजिट गराइन्छ फिमेलको रिप्रोडक्टिभ ट्र्याकमा, जस्तो फिमेललाई चाहिँ ड्याम भनिन्छ है त। So involve collecting sperm cell from male and manually depositing them into reproductive tract of female. त्यसलाई चाहिँ मेन भनेको यो चाहिँ डोमेस्टिक एनिमलहरूमा चाहिँ क्यारी गरिरहेको हुन्छ, जस्तै काउ भयो उनीहरूमा है त। सो एडभान्टेज अफ एआई चाहिँ के हुन्छ भने एकदमै हाइजेनिक हुन्छ एकदमै।
सो अब हाइजिनिक हुने बित्तिकै त reduce the risk of transmitting disease through infection, इन्फेक्सनबाट जुन चाहिँ डिजिज ट्रान्समिट हुने रिस्क छ त्यो पनि रेड्युस हुने भयो। अब enhance both safety of both animals and producer, safety पनि हुन्छ, सेफ एकदमै सेफ हुन्छ। अब अर्को भनेको चाहिँ कस्ट इफेक्टिभ हुन्छ। सो यो नेचुरल ब्रिडिङ भन्दा चाहिँ मोर कस्ट इफेक्टिभ हुन्छ। अनि facilitate distribution of semen to many farmer from a single source, एउटै सोर्सबाट निकालेको सिमेनबाट चाहिँ धेरै काउहरूलाई फर्टिलाइज गर्न सकिने भयो। सो सिमेनको लस पनि हुने भएन। So facilitate distribution of semen to many farmers from a single source. अब अर्को भनेको चाहिँ assures fertilization as the semen is tested, सिमेनलाई चाहिँ अलरेडी टेस्ट गरेर चाहिँ इन्सर्ट गराइएको हुन्छ। सो फर्टिलाइजेसन हुने चान्स धेरै नै हुन्छ है। सो अर्को भनेको चाहिँ प्रमोट बेटर जेनेटिक्स, यो त भन्नै पर्दैन। सिन्स सिमेनलाई अलरेडी टेस्ट गराएर टेस्ट गरेरै हालेको हुन्छ, अनि जुन चाहिँ राम्रो सिमेन, जुन चाहिँ हेल्दी हुन्छन्, जुन चाहिँ अलिक एफिसियन्ट हुन्छ त्यसलाई नै युज गरिएको हुन्छ। सो जेनेटिक्सलाई प्रमोट गर्ने भइ नै गयो। अर्को भनेको चाहिँ reduce higher tendency for injuries or accident, यो पनि रेड्युस हुने भइ नै गयो। त्यसपछि आउँछ हाम्रो डिसएडभान्टेज। डिसएडभान्टेजमा चाहिँ के हुन्छ भने एकदमै वेल ट्रेन्ड टेक्निक्सहरू चाहिन्छ, आफूले फार्मर्सहरूले गर्न सक्ने कुरा होइन, अनि स्पेसिफिक टुल्सहरू चाहिन्छ, अनि अलिक लङ्गर टाइम लिन्छ यसले चाहिँ है। Lack of proper sanitation, hygiene maintain गरेन भने चाहिँ इन्फेक्सन हुने चान्स चाहिँ धेरै हुन्छ। अनि रिस्क अफ मल्टिपल बर्थ, एकैचोटि चाहिँ वान टाइममै धेरै बर्थ दिने रिस्क पनि धेरै हुन्छ। यो चाहिँ भयो हाम्रो आर्टिफिसियल इन्सेमिनेसनको बारेमा। एडभान्टेज र डिसएडभान्टेज भनेको धेरै सोधिरहेको हुन्छ। So these are the advantage and disadvantages. त्यसपछि आउँछ हाम्रो इन भिट्रो फर्टिलाइजेसन, आइभिएफ। यो चाहिँ हामी फिमेल्स ह्युमन्सहरूले धेरै गर्ने कुरा है त। It is a fertilization process where an egg is combined with sperm in vitro. यो चाहिँ एगलाई चाहिँ स्पर्मसँग कम्बाइन गरिन्छ, फिमेलको ट्र्याकभित्र होइन, बाहिर नै, बाहिर ल्याबमा नै। अनि कहाँ चाहिँ त्यो ल्याबको त्यो ठाउँलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ भिट्रो भनिन्छ, ग्लासको बनेको, ग्लासले बनेको हुन्छ। So this process involves monitoring and stimulating a woman's ovary process. So वुमेनको ओभरीलाई stimulate गरिन्छ, त्यहाँबाट चाहिँ अन्डा निकालिन्छ, एग निकालिन्छ है, ovum or egg from her ovaries and allowing them to fertilize them in a, त्यसपछि त्यो निकालेको एगलाई चाहिँ फर्टिलाइज गर्न छोडिन्छ। कहाँ त? In a culture medium at laboratory. ल्याबोरेटरीमा एउटा सुटेबल इन्भाइरोमेन्ट क्रिएट गरेर राखेको हुन्छ भिट्रोमा, अनि त्यहाँ चाहिँ कल्चर गर्न छोडिदिन्छ। So after fertilization egg चाहिँ एम्ब्रायोमा कन्भर्ट हुन थाल्छ त्यो दुईदेखि 6 दिनभित्रमा है त। सो 2देखि 6 दिनपछि चाहिँ त्यो चाहिँ युटेरसमा इम्प्लान्ट गरिन्छ, फिमेलको युटेरसमा इम्प्लान्ट गरिन्छ। सो के हुन्छ भने यसको स्टेप्सहरू हुन्छ। फर्स्टमा चाहिँ ओभरीलाई स्टिमुलेट गरिन्छ है त, सो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो अब एग निकालिन्छ, सो एग रिट्रिभल हुन्छ, रिट्रिभ गरिन्छ। अनि त्यसपछि के हुन्छ भने स्पर्म पनि रिट्रिभ गरिन्छ। त्यसपछि फर्टिलाइजेसन गराइन्छ बाहिर कल्चर मिडियममा फर्टिलाइजेसन। त्यसपछि के गराइन्छ भन्दाखेरि इम्ब्रायो बनिसकेपछि 2देखि 6 दिनपछि चाहिँ इम्ब्रायोलाई के गरिन्छ त? ट्रान्सफर गरिन्छ युटेरसमा है। सो एउटै वान सर्टमै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, एकदमै मल्टिपल साइकल्सहरू पनि लाग्न सक्छ है त। सो एडभान्टेज र डिसएडभान्टेजकै कुरा गरौँ। एडभान्टेज भनेको चाहिँ a successful baby and the birth of a healthy baby. Baby produce हुने चाहिँ चान्स एकदमै सक्सेसफुल हुन्छ हेल्दी बेबी, किनकि अलरेडी टेस्ट गराएर ओभम र ओभरी र स्पर्मलाई नै, सरी एग र स्पर्मलाई नै टेस्ट गराएर फर्टिलाइजेसनमा छोडिदिएको हुन्छ। सो हेल्दी बेबी हुने चान्स चाहिँ धेरै हुन्छ है त। So help overcome problem with women fallopian tubes. So कुन कुन वुमेनहरू चाहिँ अनफर्टाइल हुँदैनन्, उनीहरूसँग फर्टिलिटी भन्ने हुँदैन, सो त्यस्तो वुमेनहरूको प्रब्लमलाई पनि ओभरकम गराइदिन्छ है त। फ्यालोपियन ट्युबहरूको प्रब्लम भएर उनीहरूले बच्चा क्यारी गर्न सक्दैनन्, त्यस्तो खालको वुमेनलाई पनि। अब अर्को भनेको चाहिँ it can be use as treatment option to test embryo for abnormality before transferring them into uterus. अब ल एम्ब्रायो बन्नु डेभलप भयो, अब त्यो एम्ब्रायोमा अलिकति एबनर्मालिटी छ या केही डिसअर्डर छ, त्यस्तो खालको इम्ब्रायो छ भने डिस्कार्ड गर्न सकियो युटेरसमा ट्रान्सफर गर्नु अगाडि है। सो अर्को भनेको चाहिँ both sperm and egg can be utilize in this technology, दुइटै युटिलाइज गर्न सकिन्छ। अब अर्को भनेको चाहिँ एबोर्सनको रिस्क पनि रेड्युस हुने भयो।
किनकि अगाडि नै थाहा पाइहालिन्छ केही छ भने डिस्कार्ड गर्नुपर्ने, केही डिसअर्डर छ, केही चाहिँदैन भने त्यो अगाडि नै थाहा पाइन्छ, किनकि प्लान हुन्छ। सो भन्नै परेन है। सो अर्को भनेको चाहिँ increases the chance of birth of healthy baby, यो त भन्नै पर्दैन किनकि अलरेडी टेस्ट गराएरै गरेको हुन्छ। सो अब disadvantage of IVF, in vitro फर्टिलाइजेसनको के हुन्छ? फर्स्टमा भने चाहिँ सक्सेसफुल हुन्छ, इम्ब्रायो डेभलप हुन्छ भन्ने चान्स चाहिँ हुँदैन है। So success is not granted. Second is involves operative procedure leading to risk of infection. अब एग एक्सट्र्याक्ट गर्नुहोस् या इम्ब्रायो प्लान्ट गर्नुहोस्, अपरेसन गर्नुपर्ने हुन्छ, त्यसले गर्दा चाहिँ इन्फेक्सनको चान्स चाहिँ धेरै हुन्छ। त्यसपछि अर्को हुन्छ ओएचएसएस। ओएचएसएस भनेको चाहिँ ovarian hyper stimulation syndrome. Eggs चाहिँ ओभरीमा प्रोड्युस गर्न मेडिसिनहरू पनि दिने गर्छन् कति फिमेल्सहरूले, त्यसले गर्दा चाहिँ यो सिन्ड्रोम हुने चान्स पनि बढ्छ। अर्को भनेको risk of multiple baby birth, एउटै टाइममा धेरै बेबीहरू प्रोड्युस हुने चान्स पनि हुन्छ। अर्को भनेको एक्सपेन्सिभ हुन्छ धेरै नै। अनि अर्ली बेबी बर्थ, बच्चा छिटै जन्मिन पनि सक्छ यो प्रोसेसले चाहिँ। अनि त्यसपछि अर्को भनेको चाहिँ it is a multi cycle course, first टाइममै हुन्छ भन्ने हुँदैन, धेरै साइकलहरू गर्नुपर्छ, एकै टाइममा हुन्छ भन्ने नै हुँदैन है। So it's a multi cycle course. So यो भयो हाम्रो डिसएडभान्टेज अफ आइभिएफ। सो यति नै हुन्छ हेरिडिटी, जेनेटिक्स र जेनेटिक टेक्नोलोजीबारे चाहिँ यति नै पढ्नुपर्ने हुन्छ।